मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि बृहस्पतिको गोचर, शनिको गोचर, राहु अनि केतुको यी चारवटा ग्रहहरूको गोचर फल के कस्तो रहेको छ र तपाईमाथि शनिको आद्य 7.5 दशाको प्रभावले के कस्तो जीवनहरूमा प्रभाव रहनेछ त तपाईको करियर क्षेत्र, तपाईको भाग्य क्षेत्र, तपाईको सन्तान क्षेत्र, तपाईको विद्या क्षेत्र र तपाईको आय क्षेत्र, आय आम्दानीका मार्गहरू र पढाइ लेखाइ अनि विदेश क्षेत्रहरू के कस्तो रहिरहेका छन् त तपाईको लागि विशेष गरेर 2083 साल भने मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने एकदम वरदान साबित हुनेछ। लाभमा लाभान्वित हुन सक्ने क्षेत्रहरू रहेको छ भने विशेष गरेर हरेक क्षेत्रहरूबाट उन्नति प्रदान गर्ने, हरेक क्षेत्रहरूबाट नाफा अनि सफलता प्राप्ति गर्ने यो पावन वर्षको रूपमा पनि हामीले 2083लाई यहाँ मूल्याङ्कन गर्नेछौँ। र यहाँ तपाईँको 10 क्षेत्रहरूको विषयमा तपाईँलाई विशेष गरेर म बताउँदै जानेछु र तपाईँको समग्र हिसाबले कुन महिना के कस्तो रहनेछ, वैशाखदेखि लगेर चैत्रको महिनासम्म प्रत्येक महिनाहरूको सूर्यको गोचरीय फलको स्थितिले तपाईँको के कस्तो क्षेत्रहरूमा कस्तो कस्तो प्रभाव रहनेछ त तपाईँको लागि यो सम्पूर्ण विषयवस्तुहरू भने मेष राशि अन्तर्गत भने तपाईँहरूलाई ग्रहको गोचरीय स्थितिदेखि लिएर शनिको 7.5 दशाको स्थिति र कुनै राजयोग अनि धुर्योको सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिमा तपाईँलाई अन्तिमसम्म बताउँदै जानेछु। कृपया यो हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू, किनभने जुन विक्रम सम्वत 2083 सालमा भने अत्यन्त शुभ रहेको छ। एक एकान्त अथवा एक रूपान्तरणकारी र उपलब्धि प्राप्ति गर्ने एउटा वर्षको रूपमा पनि हामीले 2083लाई हामीले लिइरहने गर्दछौँ मित्र अनि महानुभावहरू, जसमा रहनेछ राहु, केतु, शनि, बृहस्पतिको पनि विशेष गरेर यहाँ गोचर रहनेछ। यो गोचरतिर म अगाडि विशेष गरेर म तपाईँलाई बताउँदै जानेछु। अब सबैभन्दा पहिले देवगुरु बृहस्पतिको अनि 10 क्षेत्रहरू र कुन महिनामा कस्तो हुन्छ भने विशेष गरेर म तपाईँलाई आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, सन्तान सुखको क्षेत्र यी सम्पूर्ण विषयवस्तुहरू पनि म अगाडि बढाउँदै जानेछु। र सबैभन्दा पहिले यी ग्रह गोचरीय स्थिति हामी अगाडि बढाउँ। जुन देवगुरु बृहस्पति रहेका छन् विक्रम सम्वत 2082 साल पछि जुन देवगुरु बृहस्पति भने तेस्रो भावमा रहनेछन् र जसको प्रभावले पश्चात भने चौथो भावमा यानि कर्कट राशिमा रहनेछन्। कर्कट राशिमा रहँदै गर्दाखेरि जसले बौद्धिक कार्यहरू गर्नेछन् भने सञ्चार क्षेत्रहरूमा छिटो र सफलता प्राप्ति गर्नेछन्। व्यक्तिहरूको आत्मविश्वास र व्यक्तिको ऊर्जा र व्यक्तिहरूको एउटा साहस अत्यन्त रूपमा अगाडि बढ्दै जानेछ मित्र अनि महानुभावहरू। देवगुरु बृहस्पति भने एकदम बलशाली रहनेछन्। पहिले पराक्रम भावमा बसेर यानि जुन असारको महिनासम्म देवगुरु बृहस्पति मिथुन राशिमा रहनेछन्, जुन पराक्रममा बसेर तपाईँको पराक्रममा वृद्धि गर्नेछन्, उत्साह साहस बढेर जानेछ भने पश्चात भने तपाईँको सुख भावमा गएर, चतुर्थ मातृभावमा गएर, जनताको भावमा गएर तपाईँलाई एकदम जीवनलाई सुखी अनि समृद्धि अवश्य प्रदान गर्नेछन्। र अब रह्यो शनिको गोचर। यो वर्षभरि नै यानि 83 सालभरि नै शनि भने मीन राशिमा रहनेछन् र रहेको कारणले गर्दा 12औं भावमा रहनेछन्, जसले व्यक्तिहरूको लागि अलिकति खर्चको स्थितिहरू विशेष गरेर बढ्न सक्दछ र साथसाथै बढ्न सक्दछ भने अध्यात्मतर्फको भने व्यक्तिहरूमा झुकावको कमीको स्थिति पनि यहाँ विशेष गरेर बनिरहन सक्दछ। शनि भने 12औंमा रहेका छन्, जसले तपाईँमाथि शनिको 7.5 दशाको प्रभाव रहनेछ, यानि आद्य 7.5 दशाको प्रभाव मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि 2083 सालभरि नै रहनेछ। अब रह्यो राहु र केतु। तपाईँको 11औं भावमा राहु अनि 5औं भावमा केतुले गोचर गर्दाखेरि व्यक्तिको जीवनहरूमा आर्थिक लाभ र सामाजिक सञ्जालमा विस्तार भइरहनेछ भने केतु ग्रहले सन्तान क्षेत्र, प्रेम क्षेत्र र साथसाथै आध्यात्मिक क्षेत्रहरूमा भने व्यक्तिहरूको रुचि बढ्दै जानेछ। आध्यात्मिक क्षेत्रहरूमा एउटा सकारात्मक ऊर्जाहरूको एउटा वास हुँदै जानेछ मित्र अनि महानुभावहरू। जुन राहु, केतु, बृहस्पति राहु ग्रह कुम्भ राशि, केतु ग्रह सिंह राशिमा रहनेछन् भने त्यस्तै गरेर पहिले देवगुरु बृहस्पति मिथुन राशिमा रहेर पश्चात चतुर्थ आफ्नो पावरफुल अनि उच्च राशिमा रहनेछन्। त्यस्तै गरेर शनि ग्रह भने वर्षभरि नै मीन राशिमा रहेर मेष राशि भएका व्यक्ति अनि व्यक्तिहरूका लागि भने शुभाशुभ फलहरू प्रदान गर्नेछन्। अब तपाईँका 10वटा क्षेत्रहरूमा सबभन्दा पहिले रहेको छ आर्थिक क्षेत्र। जुन आर्थिक क्षेत्रमा राहुको अनुकूलताले व्यक्तिहरूको जीवनहरूमा आम्दानीको नयाँ स्रोतहरू खुल्नेछ भने नयाँ आम्दानीको मार्गहरू विशेष गरेर बढ्दै जानेछ भने तपाईँको रोकिएको पैसाहरू कुनै ठाउँहरूबाट रोकिएको थियो भने तिनीहरू पैसाहरू पनि प्राप्ति गर्ने एउटा पावन समय रहेको छ र आर्थिक क्षेत्रहरूले भने आर्थिक मजबुतीको भने पावन समय रहेको छ मेष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र अब व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूलाई के कस्तो रहेको छ त? व्यापार व्यवसायमा भने साझेदारीमा गरिरहेका, जसले पार्टनरसिपमा काम गरिरहेका व्यक्तिहरूलाई केही जीवनहरूमा उतार चढाव भए तापनि अन्य एकल लगानी गरिएका व्यक्तिहरूले र वैदेशिक व्यापारहरूबाट पनि राम्रो मुनाफा प्राप्ति गर्ने, राम्रो लाभ प्राप्ति गर्ने भने यो पावन समय रहेको छ। मेष राशि भएका व्यक्तिहरूलाई पनि व्यापार व्यवसायले पनि तपाईँको लागि सन्तोषजनक उन्नति प्रदायक भने अवश्यमेव रहिरहनेछ मित्र अनि महानुभावहरू। र अब रह्यो जागिरको क्षेत्र अनि करियरको क्षेत्रको विषयतिर म तपाईँलाई अगाडि बढाउँदैछु। पदोन्नति प्राप्ति गर्ने, नयाँ अवसरहरू प्राप्ति हुने सम्भावना रहेको छ भने सरकारी अथवा प्रशासनिक क्षेत्रहरूमा व्यक्तिहरूका लागि भने समय अनुकूल रहेको छ। जागिर प्राप्ति गर्न सक्ने, मान पद प्रतिष्ठाहरू व्यक्तिहरूको बढेर अगाडि बढ्न सक्ने स्थिति भने विशेष गरेर यहाँ व्यक्तिको जीवनहरूमा रहिरहेको छ। नौकरी क्षेत्र अनि जागिरको क्षेत्रहरू पनि एकदम राम्रो रहेको छ। अब चौथो नम्बरमा रहेको छ शिक्षा क्षेत्र। व्यक्तिको विद्या क्षेत्र कस्तो रहला त? शिक्षा भनेको उच्च शिक्षा र वैदेशिक अध्ययनहरूका लागि यो वर्ष भने विशेष फलदायी रहनेछ। प्रतिस्पर्धात्मक परीक्षाहरूमा सफलता प्राप्ति गर्ने शुभ योगहरू पनि बनिरहेको छ। शिक्षा क्षेत्र पनि एकदम सफल रहेको छ तपाईँको लागि। अब रह्यो स्वास्थ्य। स्वास्थ्य क्षेत्र के कस्तो रहनुहुन्छ त? तपाईँहरूको रोग कस्तो रहन्छ, तपाईँ रोगी हुनुहुन्छ, रोगबाट मुक्ति प्राप्ति गर्ने समय के कस्तो रहेको छ भन्ने कुराहरू अब रोगबाट नै हामीले हेर्ने गर्दछौँ, जसलाई हामीले स्वास्थ्य भनेर पनि भन्ने गर्दछौँ। पेट तथा पाचन प्रक्रियाहरूमा केही समस्या देखिन सक्दछ, विशेष गरेर सावधानी रहनुहोला र त्यस्तै गरेर नियमित योग र खानपानहरूमा विशेष ध्यान दिनको लागि पनि विशेष गरेर ज्योतिषीय परामर्श यहाँ आवश्यक रहेको छ। स्वास्थ्य क्षेत्रहरू भने केही अलिकति अशुभ रहने स्थिति पनि विशेष गरेर रहने गर्दछ, किनकि शनि ग्रहले धन पैसा नाश हुन्छ भनेर भन्दछ। त्यस्तै गरेर तपाईँहरूको रोग व्यापार अनि भनौँ न एउटा रोगहरू नभएपछि व्यक्तिको पैसा कहाँबाट खर्च हुने हो त हो। त्यसैले पनि तपाईँले विशेष गरेर सतर्क सावधानी भने अवश्य रहनुहोला। अब रह्यो तपाईँको म्यारिड लाइफ क्षेत्र यानि प्रेम अनि वैवाहिक जीवनहरूको क्षेत्र कस्तो रहेको छ त भने प्रेम सम्बन्धहरूमा केही चुनौती भए तापनि, पारिवारिक अवरोध भए तापनि विवाहिताहरूको हकमा भने जीवनसाथीहरूको पूर्ण साथहरू प्राप्ति गर्ने पावन समय रहेको छ। मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि जुन म्यारिड लाइफ, जुन वैवाहिक क्षेत्रहरू पनि एकदम राम्रो रहेको छ। अब पारिवारिक परिवारजनहरूको समाजहरूको स्थिति के कस्तो रहनेछ? घरायसी खर्च बढ्ने र आफन्तहरूसँग केही वैचारिक मतभेद हुन सक्ने विशेष गरेर योगहरू पनि देखिएको छ। त्यसैले आफू संयमित भएर सजग रहेर आफूभन्दा अग्रज व्यक्तिहरूको एउटा वचनलाई पालना गरेर अगाडि बढ्नु भने सबैभन्दा राम्रो देखिनेछ। अब रह्यो वैदेशिक यात्रा। हरेक व्यक्तिहरू रहनुहुने गर्दछ। विदेशतिरको यात्रा के कस्तो हुन्छ भनेर भन्दा वैदेशिक यात्रा अथवा रोजगारको प्रयास गर्नेहरूका लागि यो वर्ष भने विशेष गरेर शुभ फल प्रदायक रहेको छ। शुभ ग्रहहरूको अनुकूलताले तपाईँको पनि विदेशसँग सम्बन्धित पढाइको सिलसिलामा होस्, टुरिस्ट पर्यटकको हिसाबले होस्, तपाईँले एउटा वर्किङको हिसाबले होस्, हरेक क्षेत्रहरूमा जानेहरूका लागि पनि वैदेशिक यात्राहरूको पनि एकदम राम्रो रहेको छ। अब रह्यो राजनीतिक क्षेत्र। तपाईँको सामाजिक क्षेत्र अनि राजनीतिक क्षेत्रमा के कस्तो रहला त भने हराएको प्रतिष्ठा वा पद पुनः प्राप्ति गर्न योग्य छ भने सामाजिक कार्यहरूमा व्यक्तिहरूको सक्रियता बढ्दै जानेछ। र राजनीतिक क्षेत्रको हिसाबले पनि भन्ने हो भने मेष राशि भएका व्यक्तिहरूलाई विक्रम सम्वत 2083 साल पनि अत्यन्त राम्रो रहेको छ। आध्यात्मिक क्षेत्रहरूले भन्ने हो भने धार्मिक कार्यहरूमा रुचि बढ्नेछ भने भाग्यको साथले जटिल कामहरूलाई पनि सम्पन्न गर्नको लागि एकदम सरल स्वभाव व्यक्तिहरूको जीवनहरूमा अवश्यमेव आइरहनेछ मित्र अनि महानुभावहरू। त्यसैले तपाईमाथि शनिको केही प्रभाव रहेको कारणले गर्दा तपाईँले शनिको नकारात्मक प्रभावलाई कम गर्न शनिबारको दिन पिपलहरूमा जल चढाउने, राहु केतुको लागि बटुक भैरव अथवा छिन्नमस्ता भगवतीको उपासना गर्नाले व्यक्तिहरूको जीवनहरूमा विशेष लाभ प्राप्ति हुन्छ भनेर विक्रम सम्वत 2083 सालमा भने विशेष गरेर फलदायक समय पनि विशेष गरेर रहेको छ। अब 10 क्षेत्रमा बताइसकेपछि अब तपाईँको लागि कुन महिना विशेष गरेर शुभ रहेको छ त, उन्नति प्रदायक रहेको छ त, लाभ प्रदायक रहेको छ, त्योतिर म अगाडि बढ्दैछु। जुन अब समग्र हिसाबले भन्ने हो भने तपाईँको लागि जुन वैशाखको महिनामा स्थान परिवर्तन तथा पुर्ख्यौली सम्पत्तिहरूमा विवाद रहन सक्दछ भने जेठमा भय त्रास र हानि हुन सक्दछ भने असारको महिनामा लाभ र सुख वृद्धि रहनेछ। श्रावणको महिना मानहानि र स्वास्थ्य समस्या रहन सक्दछ भने भदौको महिनामा ऋण बढ्ने रहेको छ। असोजको समयमा शत्रुनाश हुने योग बन्दछ भने कार्तिकको महिनामा खर्चिलो यात्रा हुन्छ र मङ्सिरमा स्वास्थ्य समस्या बढेर जानेछ भने पुसमा मानहानि हुने योगहरू बनिरहेको छ भने माघमा थाकेको अथवा थालेको काम बन्ने र सुख समृद्धिको आगमन हुने योग बनिरहेको छ भने फाल्गुनको महिनामा धनलाभ र चैत्रको महिनामा नोक्सानी खेप्नु पर्ने स्थिति पनि विशेष गरेर बढिरहेको छ मित्र अनि महानुभावहरू। त्यसैले अशुभ भएका महिनाहरूमा विशेष गरेर कुनै पनि नयाँ कामहरूलाई प्रारम्भ नगरेर जुन शुभ महिना भनिएको छ यो शुभ महिनाहरूमा शुभ कार्य गर्नाले पनि जीवनमा लाभ उन्नति भने अवश्य प्रदान हुनेछ भने असारको महिना, असोजको महिना, माघको महिना अनि फागुनको महिना भने तपाईँको लागि उपलब्धिमूलक रहनेछन् भने जसले यी महिनाहरूमा गरिएका कामहरूले तपाईँको दिगो भविष्यहरू निर्माण हुनेछ भने परिवारहरूमा सुख, आनन्द, समृद्धिको प्राप्ति हुने यो पावन महिना पनि अथवा पावन वर्षहरू पनि रहेका छन् र यी पावन महिनाहरूमा भने विशेष गरेर पावनहरू कर्म भने अवश्यमेव गर्नुहोला। तपाईँको लागि विक्रम सम्वत 2083 साल सुखद बनोस्, समृद्धि बनोस् भन्दै आजको यो विशेष प्रस्तुतिबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।